एषा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। ये मर्ते लोके मुनिभारभूता मनुष्यरूपेण मृगसरन्ति। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान 10 देखि 10:30 बजेसम्म यो कार्यक्रम हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या मेसेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। थुप्रै दर्शकहरूले हामीलाई फोन गरेर म्यासेज लेखेर गुनासो गर्नुहुन्छ, गुरुजी हाम्रो चिन्ह फोन लाग्दैन, फोन किन लाग्दैन भनेर हामीलाई गुनासो लेख्ने गर्नुहुन्छ। दर्शकवृन्द, हाम्रो कार्यक्रम जम्मा आधा घन्टा छ, तीमध्ये पनि आजदेखि हामीले 10 देखि 10:30 बजेसम्म यो कार्यक्रम चलाउँदैछौँ। पहिला बिहिबार र शुक्रबार चलाउँथ्यौँ भने अबदेखि शुक्रबार र शनिबार तपाईँले 10:30 देखि 10 बजेसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। 10 बजेसम्म, 10:30सम्म जो आधा घन्टा टाइम हुन्छ त्यसमा तपाईँले फोन गर्नुपर्ने हुन्छ। हाम्रो फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। तर हामीलाई प्रशस्त म्यासेज पनि लेखेर पठाउनु भएको छ। म तीमध्ये एउटा म्यासेज आज पढ्न गइराखेको छु। म्यासेज लेख्दै हुनुहुन्छ तपाईँको माया खनाल कोहलपुरदेखि। उहाँले आफ्ना छोराको लागि जान्न चाहन्छु भनेर लेख्नु भएको छ। छोराको जन्ममिति लेख्नु भएको छ 2077 साल 5 महिना 8 गते, 8 गते 5 महिना र 2077 साल। अनि समय लेख्नु भएको छ बिहान 6 बजेर 15 मिनट, बिहानको 6 बजेर 15 मिनटमा जन्मिएको मेरो छोरा अलि चञ्चल स्वभावको छ भनेर उहाँले धेरै कुराहरू लेख्नु भएको छ। र जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोराको सोमबार पर्ने भयो। त्यो दिन सोमबार पर्दछ भने तपाईँको छोराको षष्ठी तिथिमा जन्मिनुभयो र रेबाट नाम आउने भयो। तपाईँको छोराको रेशम नाम राख्न सक्नुहुन्छ। रेशम नाम तपाईँको छोराको भयो। रुरे रोता स्वाति नक्षत्रमा तपाईँका छोरा जन्मिनुभयो, रेशम नाम आउने भयो तपाईँको छोराको लागि। र छोराको यतातिर तुला राशि भयो, सिंह लग्न भयो, लग्नेश हुन् सूर्य आफ्नै घरका भए। छोरा राम्रा भए, असल भए, सुन्दर भए, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, सूर्य आफ्नै घरको भयो, बुधादित्य बनाइदियो, त्यसले सरकारी जागिर, सरकारी ढुकुटीका योगहरू या सरकारले नै पालन पोषण गर्नुपर्ने, सरकारको मातहतमा रहनुपर्ने योग तपाईँका छोरामा देखिने भयो। यो बलियो पक्ष भयो, बोल्ने कला राम्रो भयो, सिप भयो, बुद्धि भयो, विवेक भयो, यी कुराहरू सब तपाईँका छोराका राम्रा भए। धनको मालिकको बुध ग्रह, बुधको भूमिका राम्रो भयो। बुध त तपाईँको केन्द्रमा गइन बस्यो, त्यसले प्रशस्त सम्पत्तिका योगहरू कमाइदिने भयो। बुधलाई बौद्धिष्ट ग्रहहरू, बोल्ने कलामा मिठोपना भएको ग्रहहरू तपाईँको छोरामा रहेको छ। जो मान्छे मिठो बोल्छ त्यसले व्यापार बिजनेस गर्न सक्छ। बोली मिठो भएको मान्छेलाई सबैले राम्रो मान्छन्, त्यस्तो मान्छे नेता पनि बन्न सक्छ। जो मान्छे मिठो बोल्छ त्यो मान्छेमा हरेक किसिमका गुणहरू हुन्छन्। लाखौँ दोषहरू मिठो बोलीले कटाउँछ। त्यस कारणले तपाईँका छोराको यो बोली मिठो भएको हुनाले व्यापार बिजनेस व्यापारहरूमा पनि तपाईँको छोरा अग्रसर हुन सक्छ। पराक्रमको कारक ग्रह शुक्र हुन्। शुक्रका ठाउँमा चन्द्रमाको प्रवेश भयो। चन्द्रमा मिठो भएन, शुक्रका घर बसेका चन्द्रमालाई शत्रुगिरी भनिन्छ। त्यस कारणले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, इष्टमित्रको तालमेलभन्दा बाहिरका व्यक्ति तपाईँका छोराका लागि सहयोगकारी या तिनले सहयोग गर्न सक्ने क्षमताका तपाईँका छोरा रहन सक्ने भए। सुख सुविधाको मालिकको मङ्गल, मङ्गल त अष्टममा छ, त्यसले प्रशस्त किसिमका सुख सुविधाहरू कटौती बनाइदियो तपाईँका छोरालाई। सुख सुविधा प्राप्त गर्नको लागि 15 देखि 25 वर्ष कुर्नुपर्छ। यो बिचमा नै सुख सुविधाहरू मान्छेलाई प्राप्त हुन्छ। आर्मी, पुलिस, सेना जे बन्ने हो त्यही समयमा बन्नुपर्ने हुन्छ। त्यसमा भने तपाईँको छोराले अलिक कमजोरी पक्ष लिन सक्ने भए। अष्टममा बसेका मङ्गलले धेरै सुख सुविधाहरू कटाएर व्यापार बिजनेसमै लाग्ने योग तपाईँका छोराको रहेको छ। व्यापार बिजनेस, विदेशका यात्राहरू, बाहिर राष्ट्रको सम्पत्ति कमाउने, सन्तानका योगहरू र विद्याका योगहरू साह्रै राम्रा छन्। तपाईँका छोरा विद्या भए पनि विद्या अनुसारको जागिरी नोकरी कमै पाएका व्यक्तिहरू पाइन्छन्। यता घमण्डीपना तपाईँका छोराको कमै छ। व्यापार बिजनेस विदेशका यात्राहरू साह्रै राम्रा छन्, तर मङ्गल अष्टममा बस्यो बृहस्पतिका हर। तपाईँका छोराको सबैभन्दा नराम्रो पक्ष भनेको विवाह बन्धन नै हो। जब जोडा राम्रो भेटिएन या तपाईँको श्रीमान श्रीमतीको राम्रो सम्बन्ध भएन भने कुनै जीवनमा काम प्रगति गर्न सकिन्न। यो पक्ष पनि तपाईँको छोराको साह्रै कमजोर छ। यो तपाईँको समयमै नै विचार गर्नुपर्ने भयो। लगन मिलाएर लगन जुराएर मात्रै विवाह बन्धनको योगहरूमा अगाडि तपाईँका छोरालाई बढाउनुहोला। भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिकको शुक्र राम्रै कर्म तपाईँ छोरालाई शुक्रले गराएको छ। तुला राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू साह्रै राम्रा हुन्छन्। छिर्के मिर्के र राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोराको जम्मा एक वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँका छोरालाई 12सम्म राहु भन्ने ग्रह चलेको छ। राहु अलिक खराब ग्रह हो। 12 देखि 22सम्म बृहस्पति भन्ने ग्रह चल्छ। त्यतिखेर प्रगति, उन्नति, राम्रा कामहरू पक्कै पनि तपाईँका छोराले गर्नेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु, नमस्कार।
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ काठमाडौँबाट।
काठमाडौँदेखि बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
हजुर, मेरो छोराको लागि।
ल, छोराको जन्ममिति भन्नुहोस्।
2047 साल
कति महिना कति गते?
कार्तिक 29 गते बेलुका 4 बज्न 5 मिनट बाँकी।
कार्तिक 29 गते 2029 गते भन्नुभयो होइन?
हजुर।
कार्तिकको 29 गते 2047 साल।
हजुर, 47 साल।
तपाईँको 29 गते तपाईँको 7को महिना 2047 साल। अनि समय भन्नुहोस्।
समय बेलुका 4 बज्न 5 मिनट बाँकी।
दिउँसो 4 बजेर
4 बज्न 5 मिनट बाँकी।
4 बज्न 5 मिनट बाँकी थियो।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरो बिहिबार जन्मिनुभयो।
हजुर हो।
अनि तपाईँको छोराको नाम आउने भयो रूपलाल रूपेश। के नाम राख्नु भएको छ?
हजुर, रुद्र प्रसादै हो।
रुद्र प्रसाद रूपेश जे पनि हुन सक्छ तपाईँको छोराको लागि। ल भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ?
उसको बिहे हुन सकेको छैन, मङ्सिरमा बिहे हुन्छ कि हुँदैन, उसले गरेको काम चाहिँ कस्तो छ, अहिले गरेको कामले राम्रो हुन्छ कि हुँदैन, हजुरले राम्रोसित भनिदिनु, कतातिरको बिहे गर्दा मिल्छ, यो जुर्छ कि जुर्दैन, अहिले बिहे गर्न पाइन्छ कि पाइँदैन मङ्सिरमा?
म सबै कुराहरू तपाईँको भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर राम्रोसँग हेर्नुहोला र हाम्रो फेसबुकमा आउँछ।
हस् हस् गुरु, हस्।
हाम्रो एनटिभी कोहलपुरको फेसबुकमा जोडिनुहोला, तपाईँ दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सक्नुहुन्छ है। तपाईँको छोराको तुला राशि हो र मेष लग्न हो। लग्नेश्वर मङ्गल, मङ्गलको भूमिका राम्रो भयो। तपाईँका छोरा राम्रा छन्, असल छन्, सुन्दर छन्, लग्नाधीश राम्रो भयो। त्यस कारणले बोल्ने कला, क्षमता, बुद्धि, साहस, हिम्मत भएका तपाईँका छोरा रहे। तपाईँका छोरा त अहिले लगभग 31-32 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। त्यस कारणले शरीरको बनावट, डिजाइन, सुन्दरता, सूर्यको दृष्टि पनि परेको छ, चन्द्रमाको दृष्टि पनि परेको, बोल्ने कला क्षमता पनि तपाईँका छोरामा राम्रो छ। त्यस कारणले शरीरको बनावट, डिजाइन, सुन्दरता राम्रो तपाईँको छोराको रहन सक्ने भयो। धनको मालिकको तपाईँको छोराको शुक्र ग्रह, शुक्र भने अष्टममा गएर बस्यो, शुक्रका ठाउँमा मङ्गलको प्रवेश भयो। तपाईँ छोराले प्रशस्त सम्पत्ति कमाउने बाटाहरू खोज्न सक्नुहुन्छ, तर 50% सम्पत्ति पनि बाटैमा बिलाउने भयो। किनकि लग्नाधीश लग्नको मालिक तपाईँको शुक्र अष्टममा गएर बस्यो, शुक्रका ठाउँमा मङ्गलको मात्रै बल भयो। त्यस कारणले सम्पूर्ण कमाएको सम्पत्ति पनि तपाईँहरूले आफ्नो हातमा पार्न सक्नुहुने छैन। पराक्रमको कारक ग्रह तपाईँको छोराको बुध हो। बुध त अष्टममा छ। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल, गाउँघर इष्टमित्रबाट तपाईँका छोरालाई धोका छ। आफन्तै रगतका नाताबाट धेरै कुराहरू बिग्रिएका छन् तपाईँका छोराको लागि। त्यस कारणले गोप्य कुरा या अलिकति मनमा राख्ने कुराहरू भने रगतका नातालाई आफन्तलाई दिनाले तपाईँका छोराले घाटा बेहोर्नु पर्ने हुन्छ। सुख सुविधाको मालिकको तपाईँको छोराको चन्द्रमा, चन्द्रमा त व्यापार बिजनेसमा, विदेशका यात्रा, श्रीमतीका घर गएर बसेको छ। त्यो ठाउँमा बृहस्पति चाण्डाल योग बनाएर बस्यो, राहुको दृष्टि पर्यो। धेरै सुख सुविधाहरू तपाईँहरूले जीवनमा पाउनु भएको थियो, तर राहु बृहस्पतिसँग गएर बसेर चाण्डाल योग बनाएको हुनाले धेरै सुख सुविधाहरू तपाईँहरूका जीवनमा कटौती भएका छन्। सन्तान विद्याको मालिक हुन् सूर्य, सूर्य कार्तिकको जन्म भयो, सूर्य निचो भयो, तर सप्तम स्थानमा गएर बस्यो, त्यहाँ तपाईँको बृहस्पतिको केही दृष्टि पर्ने भयो। त्यस कारणले गर्दा विद्या साह्रै राम्रो थियो। उच्च शिक्षा प्राप्त गर्दा भने निचो सूर्यका प्रभावले गर्दा केही समस्याहरू तपाईँका छोरामा देखिएका होलान्। त्यस्तो घमण्डीपना तपाईँका छोरामा छैन। व्यापार बिजनेस, विदेशका यात्राहरू र तपाईँको श्रीमतीको घर भने साह्रै मिठो देखिएको छ, तर तुला सूर्य अलि निचो भएको हुनाले केही भने तपाईँका छोराले सुहाउनु पर्ने हुन्छ। आयुमा शुक्र गएन बस्यो, श्वास प्रश्वासमा केही कमजोरीपनाहरू यो कुरा तपाईँको छोरामा रहेको छ। भाग्य राम्रै छ, कर्म क्षेत्रमा राहु छ, गरेका आँटेका कामहरूमा केही अलिकति कमजोरीपना आउन सक्छ। तपाईँले छोरालाई सकाउनुपर्छ र तपाईँका छोराका विवाहका लगनहरू पनि आएका छन्। घरदेखि दक्षिण र पूर्वतिर विवाहका योगहरू छन्। त्यति राम्रा ग्रहहरूको योग छैन तपाईँको छोराको। त्यसकारणले अब तपाईँका छोराले विवाह गरेपछि श्रीमान श्रीमतीका ग्रहहरू पनि केही मिलेका हुन्छन्, श्रीमतीका ग्रहहरू पनि केही तागतदार हुन्छन्। त्यस कारणले व्यापार बिजनेस या जुनसुकै बाटोमा पनि तपाईँले आफ्ना छोरा लगाउन सक्नुहुन्छ। तुला राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र दक्षिणका ठाउँहरू राता र छिर्के मिर्के कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा 31 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 35सम्म शनि भन्ने ग्रह चलेको छ, त्यही शनि कमजोर छ तपाईँको छोराको। शनि र सङ्कटमा हुनुहुन्छ, अहिले अलि समस्यामा हुनुहुन्छ। यो भनेको अलि प्रकृतिको न्यायाधीश हो शनि। सत्कर्म गर्नेलाई मात्रै शनिले पुरस्कार गर्छ, सबैलाई पुरस्कार गर्दैन। त्यस कारणले तपाईँका छोरा अहिले शनिमा हुनुहुन्छ। अलिकति शनिलाई सम्झिनु पर्यो, गलत मार्ग लगाउन सक्छ, अलिकति केही कामहरू ढिलो गराउन सक्छ। शनि भनेको ढिलो हिँड्ने ग्रह हो, त्यस कारणले शनि गइसक्यो भनेपछि राम्रा ग्रह तपाईँका छोरा आउँदैछन्। तर अहिले पनि तपाईँहरूले राम्रा असल सुन्दर कर्महरू पक्कै पनि गर्नुपर्छ। शनि आयो भनेर हडबडाउन हुँदैन, डराउन हुँदैन। त्यस कारणले यो समय अलिकति सङ्घर्षमय समय हो, यति कुरा बुझ्नु पर्यो। तपाईँका छोराले राम्रा असल सुन्दर कर्महरू गराउँदै तपाईँहरूलाई अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो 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 हेलो। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ र हामीसँग कुनै दर्शक जोडिन खोज्नु भएको छ, तर हामीसँग कन्ट्याक्ट हुन सकेको छैन। हेलो हेलो हेलो। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा उहाँले हामीसँग कन्ट्याक्ट गर्न खोज्नु भएको थियो, तर हामीसँग सम्पर्क हुन सकेन। उहाँ कोठामा हुनुहुन्छ, कोठादेखि बाहिर हुनुहुन्छ, जहाँ भए पनि आफ्नो फोन राम्रोसँग लाग्ने ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर त उही हो, 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। 081 540 944 को बाटो आउनुभयो भने पक्कै पनि तपाईँ एनटिभी कोहलपुरमा छिर्नुहुन्छ र हामीसँग तपाईँको सम्पर्क हुन्छ। तपाईँले ग्रह दशाहरू आफन्तको लागि कुन ग्रह हो, कुन नाम हो, कुन राशि हो, कुन नक्षत्र हो, अहिले कुन ग्रहका जालमा हुनुहुन्छ, कुन ग्रह तपाईँलाई चल्दैछन्, कुन ग्रहले तपाईँलाई कुन मार्ग लगाइराखेको छ, तपाईँको विचार कस्तो छ, बोल्ने कला कस्तो छ, तपाईँका मनमा कस्ता कुराहरू खेलेका छन्, तपाईँको योजना कस्तो छ र ग्रहको योजना कस्तो छ। ग्रहको योजना अनुसार तपाईँको योजना पनि कोर्नुपर्छ। ग्रहको योजना पूर्वतिर, तपाईँको योजना पश्चिमतिर भयो भने त्यो कुराकानी मिल्दैन। तपाईँको पहिला रङ रूप, तपाईँको साहस हिक्मत, तपाईँको बोल्ने कला क्षमतामा भर पर्छ। त्यो सबै ग्रहबाट आउँछ। यदि ग्रह बलियो भयो भने त्यसको बोल्ने कला पनि बलियो हुन्छ, क्षमता पनि बलियो हुन्छ, सोच्ने शक्ति पनि बलियो हुन्छ। त्यस कारणले मानिसहरू यति धनी छन्, पैसामा स्कुल पठाउन सक्छन्, पैसा छापेर बाटोमा, तर छोराले पढ्दैन, के गर्ने, छोराको बुद्धि छैन। त्यस कारण यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पैसाले मात्रै पढ्ने भए त कति अरबौँ खरबौँ पति छन्, तिनका छोराहरू फेल भएका छन्, मान्छेले एसएलसी पास गर्न सकेका छैनन्, आइए पास गर्न सकेका छैनन्। त्यो के हो? बुद्धिको कुरा हो। बुद्धि नभएर कुनै प्रगति हुँदैन। बुद्धि ग्रहबाट प्राप्त हुन्छ। यो सबैलाई थाहा भएको कुरो हो। जब ग्रह बलियो हुँदैन त्यो मान्छे अगाडि बढ्न सक्दैन। जब जन्म कुण्डलीमा जसको ग्रह बलियो छ त्यो मान्छेको बल, तागत, बुद्धि सबै कुरा हुन्छ। या जुम्ला जन्मियोस्, या तपाईँको काठमाडौँ जन्मियोस्, या पोखरा जन्मियोस्, या धरान जन्मियोस्, त्यो मान्छेमा ग्रह बलियो हुनुपर्छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
भोजपुरबाट कोपिला तामाङ।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि।
ल छोराको जन्ममिति भन्नुहोस्।
2000।
कति साल?
2073।
हजुर, कति महिना कति गते?
2073।
सुनेको छु मैले। ल भन्नुहोस्, गते भन्नुहोस्।
साउन महिना।
कति गते?
10 गते।
10 गते तपाईँको 4 को महिना 2073 साल। समय भन्नुहोस् फटाफट।
73 सोमबार बिहान 11 बजे।
ल बिहान 11 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोराको सोमबार पर्यो।
हजुर, तपाईँको आवाजै राम्रो बुझ्नु सकेको छैन।
सोमबार पर्यो तपाईँको छोराको लागि।
छोराको लागि।
छोराको सोमबार हो। तपाईँको छोराको नाउँ दुर्गा आउँछ। के नाम राख्नु भएको छ? दुर्गेश?
र भन्नुहोस् छोराको लागि के के कुरा जान्न चाहनुहुन्छ, फटाफट भन्नुहोस्।
हजुर हजुर।
तपाईँको छोराको मीन राशि हो, मीन राशि हो र कन्या लग्न हो। लग्नेश हुन् बुध, बुधको भूमिका अलि कमजोर भयो। बुध चन्द्रमा आकार गएर बस्यो। चन्द्रमाले बुधलाई शत्रु मान्छ। बुध र चन्द्रमाको विचार मिल्दैन। चन्द्रमा जलतत्व ग्रह हो भने बुध भूमि तत्त्व ग्रह हो। चन्द्रमाको विचार बोल्ने, कल्ने, नाच्ने, नचाउने, हरेक किसिमका एक्टिङहरू गर्ने, फिल्म खेल्ने, यी कुराहरूमा चन्द्रमाको बल हुन्छ। चन्द्रमाले गीतहरू गाउने, गीतहरू बजाउने, सङ्गीततिर जाने, तरल पदार्थका कामहरू गर्ने, जल वर्षा गराउने, यी सबै कुराहरू चन्द्रमाका हुन्। ऋतु परिवर्तन गर्ने। तर बुधले त्यस्ता काम गर्दैन। बुध अर्कै स्वभावको ग्रह हो। त्यस कारणले जब मान्छेको विचार मिल्दैन, त्यो विचार नमिल्ने मान्छे एक आपसमा अपूरक हुन्छ, त्योसँग तिनका कुरा मिल्दैनन्। हाम्रा हरेक किसिमका गाउँघर इष्टमित्र आफन्त श्रीमान श्रीमतीमा पनि विचार मिलेन भने छुटपत्र नै हुन्छ, तपाईँलाई थाहा छ। त्यो ग्रह तपाईँको छोराको लागि रह्यो। त्यस कारणले तपाईँको छोराको लग्नाधीश लग्नको मालिक बुध निचो भयो। त्यसले बोल्ने कला क्षमताहरू अलि सानो आत्मा विचार तपाईँका छोरामा वृद्धि गराइदिने भयो। त्यसले गर्दा हरेक जीवनमा काम बिग्रिँदै जाने भए। मेरा कुन ग्रह चलेका छन् भनेर हुँदैन, त्यो मान्छेको मन नै हुन्छ। कति कति ठुला मान्छेहरू कति खराब विचारका हुन्छन्, पढेका मान्छेहरू, ठुल्ठुला व्यक्तिहरूको विचार कति खराब हुन्छ तपाईँहरूलाई थाहै छ। पृथ्वीमा रेडियो टिभी हेरिराख्नु भएको छ, हाम्रै गाउँ वरपर पढेका मान्छेहरू, शिक्षित मान्छेहरूको विचार कति खराब हुन्छ, त्यो ग्रहकै प्रभावबाट आएको हो। यो कुरा तपाईँले बुझ्नु पर्यो। यही सानो ग्रह र सानो विचारको व्यक्ति तपाईँका छोरा रहन सक्ने भए। अरू शरीरको बनावट, डिजाइन, सुन्दरता भने सबै राम्रो भयो तपाईँको छोराको। धनको मालिकको तपाईँको छोराको सूर्य ग्रह, शुक्र शनि, शुक्र ग्रह, शुक्रको भूमिका अलिकति कमजोर भयो, उही चन्द्रमाका आहार गएन बस्यो। त्यसले गर्दा सम्पत्तिका योगहरू, सम्पत्ति कमाउने बाटाहरू तपाईँका छोराका अलिक कडा छन् भन्ने बुझ्नु पर्यो। यहाँ पराक्रमको कारक ग्रह तपाईँको छोराको मङ्गल हो। मङ्गल त आफ्ना घरको भयो, एक त तातो मङ्गल ग्रह भयो, त्यसमा शनि मिसियो। त्यस कारणले दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर इष्टमित्र भने तपाईँका छोरा साह्रै राम्रा रहन सक्ने भए। पराक्रम, बाहुबल, अति तपाईँको सिपालु र तपाईँका छोराको मिहिनेत गर्ने, पसिना बगाउने योग भने साह्रै बलियो छ तपाईँको छोराको लागि। सुख सुविधाको मालिक हुन् तपाईँको छोराको बृहस्पति। बृहस्पति त बाह्रौँमा गएन बसे, व्यय स्थानीय भए, त्योसँग राहुसँग चाण्डाल योग बनाए। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ छोरा जीवनमा भेटाउन सक्नुहुन्छ। उद्यमी हुनुहुन्छ, मिहिनेत गर्नुहुन्छ, तर मिहिनेत अनुसारको फल भने तपाईँ छोराले प्राप्त गर्न नसक्ने योग रहेका छन्। यता सन्तान विद्याको मालिकको तपाईँको छोराको शनि ग्रह, शनिको भूमिका राम्रो भएको हुनाले विद्या पनि राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन्, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस, विदेशका यात्राहरू, ससुराली साह्रै मिठो छ तपाईँको छोराको लागि। आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रको मालिक हुन् बुध, बुधका ठाउँमा चन्द्रमा र शुक्र बसेको छ, लाभका योगहरू राम्रै छन्। तर अलि गुरुजन्य व्यक्तिहरू, ठुला व्यक्तिहरूबाट तपाईँ छोरालाई घात छ भने कानका समस्याहरू पनि तपाईँ छोरालाई आउन सक्छन्। मीन राशि कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन् भने उत्तरका ठाउँ पनि राम्रै मानिन्छन्। जोडी वर्ष, जोडी महिना, जोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ चल्दै हुनुहुन्छ। ग्रहको हिसाबले तपाईँका छोरा यहाँ ग्रह चल्दै हुनुहुन्छ। यतातिर बुधका दशा चलेका छन् अहिले। अब बुध सिद्धियो भने तपाईँ छोरालाई केतु चल्छ, तर 28देखि 42 वर्षमा भने तपाईँका छोराका ग्रह साह्रै राम्रा छन्। राम्रा असल सुन्दर कर्महरू, राम्रा कामहरू, राम्रा सिपहरू सिकाउँदै तपाईँ छोरालाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर, म कोहलपुर मन्नापुरदेखि मेरो छोराको लागि।
कोलपुरको मन्नापुरदेखि बोल्दै हुनुहुन्छ। छोराको लागि जान चाहन्छु भनेर फोन गर्नुभयो आफ्नै नजिकैबाट। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि ऊ चाहिँ 2078 साल यो जेठ 27 गतिको।
जेठको 27 गते तपाईँको 2 को महिना 2078 साल।
78 हजुर।
अनि समय भन्नुहोस्।
समय ल दिउँसोको 11:30 बजे।
दिउँसोको 11:30 तपाईँको छोरा मन्नापुर भन्ने ठाउँमा, कोहलपुरको मन्नापुर नजिकै हो, एनटीबाट लगभग लगभग 5 किलोमिटर टाढा छ, त्यही ठाउँबाट फोन गर्नुभयो। र तपाईँको छोरा औँसीका दिन जन्मिनुभयो।
हजुर हजुर।
र तपाईँको छोरा बिहिबार औँसीका दिन, तपाईँ छोराको नाउँ बुबाट आउँछ, बुद्धि प्रसाद, बुलबुल जे पनि राख्न सक्नुहुन्छ, बुर्सिङ पनि राख्न सक्नुहुन्छ। यो चाइनाको बक्सिङ खेलाडीको नाउँ हो बुर्सिङ, बुर्सिङ पनि नाम राख्न सक्नुहुन्छ। ल भन्नुहोस्, अब अरू के के कुरा जान्न चाहनुहुन्छ?
हजुर, यसको फ्युचरको बारेमा, भविष्यको।
ल म फ्युचरको बारेमा सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हुन्छ ल।
ल तपाईँको छोराको वृक्ष राशि हो, जब बुबाट नाउँ आउँछ, नाउँ वृश्चिक रह्यो भने वृख राशि हुन्छ र सिंह लग्न भयो। लग्न सुन सूर्य शुक्र कारक गएन बसे, सूर्य अलि शत्रुगिरी भए र मान्छे राम्रो भयो, असल विद्या बुद्धि भएको, शरीरको बनावट मिलेको, डिजाइन बनेको, सुन्दरता, बृहस्पतिको दृष्टि भएको, राम्रो असल, तर औँसीमा जन्मियो। औँसीमा जन्मिएको व्यक्तिको अलि विचारमा ठुलो स्वभाव हुन्छ, ठुलो गुण हुन्छ। अलि विवाह बन्धनहरूमा या पाटरे कामहरूमा, टुक्रे बुग्रे कामहरू भने त्यति विचार मिल्दैन, एकल विचारको हुन्छ, अरूसँग विचार मिल्ने खालको मान्छे होइन। किनकि अँध्यारो रातमा जन्मिएको व्यक्तिलाई औँसीको व्यक्ति भनिन्छ। औँसीमा चन्द्रमाको शक्ति हुँदैन। चन्द्रमा प्रेमको ग्रह, मायाको ग्रह, ममताको ग्रह, अर्कालाई माया दया गर्ने ग्रहको रूपमा मानिन्छ। चन्द्रमा नभएको चिज त्यस्तो व्यक्तिको रूपमा चन्द्रमा अलिकति शीतलता ग्रह पनि हो, त्यो ग्रह तपाईँको छोराको लागि शक्ति छैन। अब चन्द्रमालाई उठाउनु पर्ने भयो, शुक्रले काम गरेको छ, चन्द्रमा नभएका ठाउँमा शुक्रले काम गरेको हुनाले केही पक्षहरू तपाईँका छोराका राम्रा भए। धनको मालिकको तपाईँको छोराको बुध ग्रह, बुध त राम्रै छ, त्यसले प्रशस्त सम्पत्तिका योगहरू कमाउन सक्छ। लक्ष्मीप्रसाद देवकोटा पनि औँसीकै दिन जन्मिनु भएको थियो, राम्रै सम्पत्तिका योगहरू उहाँका थिए, कति राम्रा किताबहरू कविताहरू लेख्नु भएको छ, हामी प्रत्येक क्लासमा पढिराखेका हुन्छौँ। यो पक्ष तपाईँको छोराको लागि राम्रै भयो। पराक्रमको कारक तपाईँको छोराको शुक्र ग्रह हो। शुक्रको भूमिका मिठो भएको हुनाले दाइ भाइको तालमेल, रगतका नाता, देशको लागि, गाउँ छिमेकीको लागि तपाईँको छोराले राम्रै काम गर्न सक्नुहुन्छ। सुख सुविधाको मालिकको तपाईँको छोराको मङ्गल, मङ्गल त अलि निचो भयो, मैले भने औँसीको जन्म भयो, मङ्गल कमजोर भएको हुनाले भने तपाईँका छोराका यी पक्षहरू भने बलिया रहेनन्। विवाह बन्धनहरू, पाटरे कामहरू, एकसँग मिलेर गर्ने कामहरूमा भने ठुलै घाटा तपाईँको छोराले बेहोर्नु पर्ने भयो। यतातिर तपाईँको छोराको लागि व्यापार बिजनेस, विदेशका यात्राहरू साह्रै राम्रा भए भने सन्तानको योग पनि साह्रै राम्रो भयो। अलिक घमण्डी स्वभावका तपाईँका छोरा रहन सक्ने हुनुभयो। व्यापार बिजनेसहरू ससुराली मिठो भेटियो, तर पत्नीसँग भने मिठो सम्बन्ध तपाईँको छोराको नरहन सक्ने भयो। यता आयु राम्रो भयो, यतातिर कर्म क्षेत्रको मालिकको तपाईँको छोराको मङ्गल राम्रा कर्महरू गराउन सक्छ भने लाभ स्थानमा बसेका शुक्रले प्रशस्त लाभका योगहरू तपाईँको छोरालाई दिन सक्छ। मङ्गल बाह्रमा छ, अलि दाइ भाइको तालमेल, रगतका नाताको तालमेलमा पनि दाइ भाइसँग तपाईँको छोराको राम्रो सम्बन्ध नरहन सक्छ। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। वृख राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन्। राता र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। तपाईँका छोरा 1-2 महिनाको मात्रै रहनु भएको छ अहिले। तपाईँका छोरालाई यता चन्द्रमा पनि ग्रह चलेको छ भने सिद्धा पनि चलेको छ भने 11सम्म सङ्कटा, 23सम्म राहु छन्। राहुदेखि 34सम्म बृहस्पति ग्रह चल्दैछ। त्यतिखेर प्रगति, उन्नति, राम्रा काम पक्कै पनि तपाईँ छोराले गर्न सक्नुहुनेछ। बालकलाई पहिलो घर मानिन्छ, किनकि पहिलो पाठशाला घर नै हो। समाज घर, मन्नापुरमा जन्मिएको छोरा, गाउँको समाज, इष्टमित्र, आफन्त, वरपरका छिमेकीहरूले कस्तो कुरा सिकाउँछन् त्यसैमा मान्छेको निर्भर पर्छ। त्यस कारणले सत्कर्म, सद्बुद्धि, सत्मार्गका कुराहरू सिकाउँदै तपाईँ छोरा अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो
हजुर नमस्ते।
हेलो हेलो, ए हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
नमस्कार, ल भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटवलदेखि शोभा पन्थर।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो? अहिले तपाईँको आवाजै बुझ्न सकिएन।
हजुर मेरो छोराको लागि हो।
ल छोराको जन्ममिति भन्नुहोस्।
हजुर 2061 साल भदौ 5 गते।
अनि पहिला तपाईँको त्यहाँ त्यो हल्ला खल्ला अलि बन्द गर्नुहोस् र तपाईँले मोबाइल पनि त्यो टिभीको भोबोलाई अलि सानो बनाउनुहोस् अनि फोन गर्नुहोस्। कति गते भन्नुभयो?
हजुर 2061 साल भदौ 5 गते शनिबार राति 9 बजे।
भदौको 5 गते, 5को महिना, 2061 साल, अनि समय भन्नुहोस्।
2061 साल भदौ 5 गते शनिबार राति 9 बजे।
राति 9 बजे।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले दिनुभयो यसको आधारमा तपाईँको छोरो शनिबारको भयो।
हजुर शनिबारको।
अनि तपाईँको छोराको नाम आउने भयो रेशम। के नाम राख्नु भएको छ?
रेवन्त रेवन्त राखेको छ।
एउटै हो, रेवन्त, रेशम, रेवा, जे नाम राखे पनि हुन्छ। अब के के कुरा जान्न चाहनुहुन्छ? ल अब तपाईँको छोरा 18 वर्षको भइसक्नुभयो, अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर हजुर यसको ग्रह दशा हेरिदिनु न, पढ्न नि खोज्दैन अनि पढाइ एकदम कमजोरी भएको छ आजभोलि।
ल म काल सर्पयोग पनि तपाईँको छोरालाई परेको रहेछ। म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर
तपाईँको छोराको तुला राशि हो र मेष लग्न हो। लग्नेशुन मङ्गल, मङ्गलको भूमिका मिठो भयो, विद्या स्थान बस्यो। तपाईँका छोरा राम्रा भए, असल भए, सुन्दर भए, बोल्ने कला क्षमता बुद्धि तपाईँका छोरामा भरिसक्ने भयो। तर लग्नमा राहु छ, अलि सानो विचार, सानो आत्मा, अर्काको ठुल्ठुलो भागहरू देख्ने, आफ्नो भाग सानो देख्ने, सधैँ आफ्नोलाई कमजोर व्यक्ति ठहराउने, अर्काको ठुलो ठुलो धनको योगहरू देख्ने योग तपाईँको छोरामा भइरहेको छ। यसले गर्दा के हुन्छ भने अलिकति आफ्नो आत्मा गलानी भइरहेको छ। यो कुरा तपाईँको छोरालाई सिकाउँदै अगाडि बढाउनुहोला। धनको मालिकको तपाईँको छोराको लागि शुक्र ग्रह, शुक्रको भूमिका मिठो भयो। प्रशस्त सम्पत्तिका योग तपाईँ छोराले कमाउन सक्नुहुन्छ। अलि लोभीपना तपाईँका छोरासँग छ, त्यसले गर्दा सम्पत्ति कमाउने बाटाहरू तपाईँ छोराले बलियो भेटाउन सक्नुहुन्छ। पराक्रमको कारक ग्रह तपाईँ छोराको शुक्र हो। शुक्रका ठाउँमा, बुधका ठाउँमा शुक्रको प्रवेश भयो। त्यसकारणले दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर इष्टमित्रको तालमेल भने तपाईँका छोराको राम्रो मिल्न सक्ने भयो। सुख सुविधाको मालिक हुन् चन्द्रमा, चन्द्रमा बस्ने ठाउँमा बुधको प्रवेश भयो। प्रशस्त किसिमका जीवनमा सुख सुविधाहरू तपाईँहरूले भेटाउन सक्नु भएको थियो। तर बुध चन्द्रमाका हारगैना बसेको हुनाले धेरै सुख सुविधाहरू तपाईँका छोराका जीवनमा कटौती भएका छन्। सन्तान विद्याको मालिक हुन् सूर्य, सूर्यका ठाउँमा बृहस्पति बलियो भयो। मङ्गल र सूर्यको पुरै तपाईँको घरमा बलियो ताकत दियो। त्यसकारणले पढाइमा तपाईँको छोरा साह्रै राम्रो भयो। तर पढे अनुसारको नोकरी जागिरी खाने त्यस्ता बाटाहरू प्राप्त गर्नको लागि धेरै सङ्घर्ष तपाईँ छोराले गर्नुपर्ने भयो। यता तपाईँ छोरा निरोगी छ, व्यापार बिजनेस विदेशका यात्रा साह्रै राम्रा छन्, ससुराली पनि राम्रो भेटिन्छ तपाईँको छोराको लागि। आयु पूर्ण आयु छ, भाग्य बलियो छ, कर्म क्षेत्रको मालिक हुन् शनि, राम्रै कर्म तपाईँ छोराले गर्न सक्नुहुन्छ। तर काल सर्पयोग परेको व्यक्तिलाई जीवन अलि उतार चढाव हुन्छ, जीवन उतार चढाव अनुसार नै अगाडि बढेको हुन्छ। तुला राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर पूर्वका ठाउँहरू र दक्षिणका ठाउँहरू छिर्के मिर्के कपडाहरू, राता कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको छोरा अहिले 17 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 22सम्म राम्रै ग्रह चलेको छ बृहस्पति। यो प्रगति गर्ने ग्रह हो, बुद्धिकारक ग्रह हो, बुद्धिमा बसेको छ, विद्यामा बसेको छ। त्यसकारणले 22 वर्षसम्म तपाईँको छोराले राम्रो पढ्नु भने पक्कै पनि तपाईँको छोराको जिन्दगी राम्रो, असल, सुन्दर रहनेछ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। अब हामी एउटा फोन मात्रै हिँड्न सक्छौँ, हामीसँग टाइम थोरै छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
गुरु नमस्कार,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चितवनबाट गगन बहादुर जेसी।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि।
ल छोराको जन्ममिति भन्नुहोस्।
2055 साल साउन 7 गते राति 12 बजेर 13 मिनट जाँदा,
7 गते साउनको महिना 2055 साल राति 12 बजे।
राति 12 बजेर 13 मिनट जाँदा।
12 बजेर 13 मिनट जाँदा तपाईँका छोरा चितवनमा जन्मिनुभयो। जो जन्ममिति जन्म समय दिनुभयो यसको
जन्मस्थान चाहिँ सिन्धुपाल्चोक।
यस बिहिबार पऱ्यो तपाईँको छोराको। र तपाईँको छोराको नाम आउने भयो हेमन्त। के नाम राख्नु भएको छ?
हिमबहादुर।
हिमबहादुर हेमन्त औँसीका दिन जन्मिनु भएको रहेछ। औँसी कटेको छ, औँसी पढ्नु भएको छैन। अब के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नु, समय थोरै छ।
समग्र रूपमा बताइदिनुहोस्, समग्र रूपमा।
हजुर ल म सबै भनिदिन्छु तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् गुरु हस्।
तपाईँको छोराको कर्कट राशि हो र मेष लग्न हो। लग्नेश हुन् मङ्गल, मङ्गलको भूमिका राम्रो भएन। मङ्गल बुधका हर्गैन बस्यो पराक्रममा। हुन त पराक्रम राम्रै ग्रह हो, तर पनि बुधको घरमा मङ्गल त्यति मिठो हुँदैन। मान्छे राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, आत्मा राम्रो, बल राम्रो, बोल्ने कला क्षमता बुद्धि तपाईँका छोरामा प्रशस्त रह्यो। धनको मालिकको तपाईँको छोराको शुक्र ग्रह, शुक्र भूमिका राम्रो भएको हुनाले प्रशस्त सम्पत्तिका योगहरू तपाईँको छोराले जोड्न सक्नुहुन्छ। शुक्र ग्रहलाई तरल पदार्थको ग्रह मानिन्छ। तरल पदार्थहरूबाट तपाईँको छोराले पैसा कमाउने योग रहेको छ। पराक्रमको कारक ग्रह बुध हो। बुधका ठाउँमा मङ्गल र शुक्रको प्रवेश भयो। त्यसले गर्दा तपाईँको छोराको पढाइ अति राम्रो भयो, सुखी हुनुभयो तपाईँका छोरा। विद्यामा राहु छ, केही अलिकति विद्या बिगार्न सक्छ तपाईँको छोराको लागि। भाग्य साह्रै राम्रो छ। कर्मक्षेत्रको मालिक शुक्र राम्रा कर्महरू गर्न सक्नुहुन्छ तपाईँको छोराले। कर्कट राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू र दक्षिणका ठाउँहरू सेता र राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरालाई ग्रह चल्दैछ। यहाँ 24सम्म राम्रो ग्रह चल्दैछ बुध भन्ने। बुध राम्रो ग्रह हो, असल ग्रह हो, सुन्दर ग्रह हो। राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँ छोरालाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। भोलि शनिबार यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।